हेलो गाइजहरू नमस्ते। आज मेरो बेलुकाको खाना चाहिँ ढेँडो। ढेँडो खाएर अब टेढो भएर सुत्नुपर्छ है।
तरिका हुन्छ नि।
अब योलाई पनि यहाँ छेउमा राख्छु
तिम्रो त बिरामी भए भए चाहिँ के भएको र, धेरै नै गाह्रो भएको हो र भनेर भन्नु सोध्नु नि।
अनि ट्याक्क
तिम्रो त बुढीले भात खाइ भएको त के भयो, एक्सिडेन्ट भएर हात भाँचियो हो र रे ल।
यसरी खाने।
कसले सोधे है?
कसले?
खै को फोन गरेर त्यसो गर्छ कि के रे तिमीलाई के भएको हो र, के रे बुढीले भात खाइरहेको देखाए कि त एक्सिडेन्ट भएर हात सात गएको हो र रे ल।
बवाल मिठो छ यार।
त्यो त गयो हुन्छ जस्तो सोचेको मान्छे
साग मासु
होइन, धेरै गाह्रो भएको हो र, त्यसरी भात खाएको देखायो कि के भएको हो र भन्नु नि है।
ढेँडो
दाजुभाइले यही पानी खाने
खाइरहेको छु ट्याक्क।
हाल्नु चाहिँ छैन भन्नु
है, तातो चिसो त्यही पानी खाने दाजुभाइ।
रिस उठेर धनक्क।
दाजुभाइ त्यही पानी खाने।
गाइज मिठो छ यार ढेँडो।
तिमी यहाँबाट आएको, तँ यहाँबाट आएको।
हाली चाहिँ फेरि यो हर्रो
अथा तातो
कसैलाई हर्रो हालेर मन नपर्ने, कसैलाई बेसार हालेर मन नपर्ने, कसैलाई मसला हालेर मन नपर्ने।
तपाईँलाई के ल्याऊँ भन्नु है?
सबै पुग्छ।
थेपे कचौरा खानुहुन्छ?
पिरो भयो नखाने।
पिरो त पिरै छ।
ओइ थोपो नुन लाखाइन
के
चाहिने गुरु, थोपो नुन लाखाइन, तपाईँलाई लाग्दैन।
नुन ल्याएको?
अँ, तपाईँलाई चाहिए
खसीको मासु, खसीको मासुसँग हरियो साग, ढेँडो खाएपछि मान्छे नमोटाउला त।
तर पिरै छैन। त्यो ढेँडो
ओहो नि,
बकुला खान्छस्? बकुला।
बकुलले के अरे अहिले भातसँग खाना खाने।
फेरि मलाई यस्तो हाल्दा चाहिँ मन पर्दैन कि, यो के भन्छ कि यसको नाम चाहिँ।
पिरो त अब के अरे नहाले नि खाने बानी लागिसक्यो।
भोलि के पकाउनु त त्यो क्याप्सिकम?
दुख्यो यार, घाउ दुख्यो।
नुन लिएर आइन्छ छ त आलु सोयाबिन।
होइन, क्याप्सिकमै छ कि
हुन्छ, त्यही पकाइदिन्छु, तर थोरै बना है, ज्यादा बनायो भने चाहिँ तरकारी धेरै
बोजू जाने हो सोफामा?
उता
पोखरा त चामल बस्छु।
चिल्लो चाहिँ बबाल चिल्लो।
होइन, त्यसलाई त्यता मै बस्छु।
हिटर लागेर बस्छु।
हिटर त यता छ।
सानोलाई झोला ल्याऊँ।
झ्याला ल्याएको कस्तो जाडो हो क्या आज।
तस्ल्यास गर्दै कि त्यो नमासिया कि
जहिले जस्तो ओढाउनु।
नराम्रो।
जाउँ साग बनाउन।
बास मिठो छ ढेँडो। ओहो, मासुको पिस चाहिँ बबाल ठुल्ठुलो यार, यत्रो चोक्टा त कसरी
मलाई पानी ल्याएको छु।
छ त त्यहाँ पर।
निल्नु होला यार।
तपाईँ त एक्लै भयो, ल यो त मलाई एक्लै खटेर लाग्यो। केही चाहिन्छ माग्नु है।
भोलि ज्वाइँलाई त्यो खुट्टा पकाइदिन्छु रे, त्यही हुन्छ तरकारी। तिम्रो रातो दाल बनाउँछु। देखि
हेर हेर त
सबै झारालाई उता उता भन्दै गएन।
अनि तँ त्यहाँ बस्छस् भनेर म यहाँ बसेको, किन त्यहाँ गएको र तँ?
म यहाँ कारेन्ट तार हिटर दाब त। कहिले काहीँ हाम्रो कोठा त्यही हो तापेर मकै भुटी माटीलाई त यसै पताएको।
कहिले बोला खगेटमा?
शुक्रबार कि मङ्गलबार होइन, शुक्रबार साथी, शुक्रबार रेशमीको छुट्टी छ छैन, त्यो फुरालाई ल्याउनु ल्याएको गरेर एकजना चाहिन्छ, म त उसलाई लिएर जानु परेको। शुक्रबारसम्म छ कि एक्जाम?
नभए म एक्लै जान्छु नि,
एक्लै त कति हालिने?
लौरो टेक्दै।
के भयो? के हुँदैन भन्नु?
एक्जाम अझै छ र?
त्यसो त एक दिन बिदा हुँदो रहेछ कि।
एक दुई दिन बिदा दिँदो रहेछ। अहिले ब्याचलरको त्यो इक्जाम भएर होला। गाडीभरि कलेजको विद्यार्थी हुन्छ, खाली हुन्छ। तिनीहरूलाई अब त्यो मात्रै टन्नै स्कुल रहेछ। अब त्यो बिहान सेन्टर पारे हो कि।
तपाईँलाई त्यस्तो गाह्रो साह्रो त भएन नि?
इक्जाम होइन।
कहाँनिर दुखे आज?
गाह्रो भएको चाहिँ
Guys, finish.
त्यही अस्ति दालमा त चिलायो भन्छ नि।
Finish.